त केही पनि भन्नु छैन, एकदम धेरै ह्याप्पी छु। अनि जस आज हामी प्याराग्लाइडिङ गर्न जाँदैछौँ होइन।
सानो हाम्रो एउटा च्यानल पनि
त्यो चाहिँ हामीले मैले सोचेको पनि थिइनँ होइन, 81 होइन, अन the spot आज हाम्रो यहाँनिर उयो भयो कि प्लानिङ भयो होइन।
81 भएको प्लानिङ
अब प्लानिङ पनि राम्रै भयो जे होस् होइन, कि के हो है, त्यस्तै लाग्छ मलाई चाहिँ होइन।
अघि राइस खाँदै भिडियो हेर्दै थिएँ होइन, अनि ठ्याक्कै टिकटकमा आयो कि अनि गरौँ गरौँ पो लागेको दाइ। हेर्दा चाहिँ पहिले हेर्छेँ पोखरामै छु नि त, अनि होइन आएको बेला चाहिँ अब उडिएर जाउँ भन्ने आएको उयो भयो कि।
जे
हेर्नु त एकचोटि यहाँ मारेछ त क्वालिटी।
अझ भरे पोस्ट हुनसक्छ नि त, हुनसक्छ न, हुन्छ, 100% हुन्छ।
हुन्छ
के कसो हौ दिदीबहिनीहरू, पहाडी आम रातो कालो होइन, हरियो निलो।
हो। फाइनल डेस्टिनेसनतिर हामी आइसकेका छौँ।
ल फाइनल डेस्टिनेसन होइन, डेस्टिनेसनमा चाहिँ हामी आइसकेको छौँ र गुरुजीलाई देखाइवरी होइन, पुरै देखाउने हो नि त।
डेस्टिनेसन
ए अब जान्छ बिस्तारै हाम्रो, हेर है कस्तो जान्छ भने नि फेरि। ल हेर है डेस्टिनेसन कि डेस्टिनेसन आयो अब होइन। ऊ हेर भाइ, ऊ ऊ ऊ अब त यता देखाउने हो नि त हामी त। लु यो चाहिँ हाम्रो यहाँनिर खाजा खाना के के पार्किङ होइन, बाइक साइकदेखि लिएर होइन हाइस साइस रोक्ने ठाउँ यहाँनिर छ है।
पार्किङ
अब तपाईँहरूलाई म बाहिरको नजरा देखाउने नै छौँ होइन।
दृश्य। दादा वाकिङ हो हजुर?
ए पाण्डे हो, पाण्डे गुरुङ भनेको कता छ? ए ल हाम्रो के बेनी पाण्डे हजुरको नाम होइन। अनि नवीन गुरुङ भन्ने मान्छे नि हुनुहुन्छ यहाँ, कता हुनुहुन्छ कोनि? तपाईँ हो? ए ल ठिक छ।
टोइलेट चाहिँ यहाँ छ, त्यहाँ जान सक्नुहुन्न।
अँ ल नजारा यस्तै छ है, यसरी उड्ने रहेछ होइन। आज जस बबालै हुनेवाला छ है हाम्रो चाहिँ, के के हो हाँ। अनि हाम्रै चाइनिज दिदी बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि उड्नेलाई आएको त होला नि होइन। ल
ल है त, युन्जन सर यता हुनुहुन्छ अनि हामीसँगै ग्रुपमा प्याराग्लाइडिङ गर्ने हाम्रो आदरणीय बाहिरको प्रोग्राम। दादा हजुर नजाने नजाने, ल ल
उहाँ जानुहुन्न, हामी जाने हो।
ल हामी हिँड्यौँ है त, अब हामी हिँड्यौँ।
मेरो पारा देखाइदिनु नि एकछिन। मेरो पारा यस्तै छ, तिमीलाई जस्तो देखेको थियो के अरे
आमामामामा बाबा यो अब माथि गएर यो झोलामा लगेको यो हाम्रो के भन्छ यो प्याराग्लाइडलाई सेटअप गर्नुपर्ने रहेछ।
प्याराग्लाइडिङ त्यो छाता भन्छ नि त्यसलाई।
अनि मजाले यहाँ जति चाहिँ हाम्रो गाडी रोकिन्छ त्यस पछाडि यहाँबाट वाल्किङ 2-3 मिनटको डिस्टेन्स माथि डाँडामा है। ओके
ओ
चाइनिज खिम्पुदुङ खिम्पुदुङ
开南听不懂，听不懂啊。
ए okay,
खिम्पुदुङ भन्ने चाहिँ थाहा छैन, चाइनिज भाषा थाहा छैन।
this is my vlog channel, please hi, say hi. Okay thank you. Chinese दिदी हामीसँगै आउनुभयो तलबाट, उहाँले नेपाली चाहिँ बुझ्नु।
यो चाहिँ के माथिको पढाउन त्यो तलको पोखरा त मलाई आउँछ, माथिको चाहिँ के हो?
Pokhara paragliding Pokhara take off point.
ए प्याराग्लाइडिङ
ए मान्छे त इनफ हुने रहेछ गाइज यार, इनफ।
किन
ए ल कराइदिएको एकचोटि नकराए फेरि।
ए नका मेरो स्वर सुक्यो त आमै।
ए अँ अस्ति त्यो फेरि म उता बस पार्कमा गराएको थिएँ नि एकचोटि, त्यो मेरो भोइसै बसेको थियो नि त।
कस्तो स्वर सुक्यो थियो?
दादा सेटअप गर्न कति टाइम लाग्छ?
माथि गएर यसो हेर्छु है, अरू कम्पनी जो सुरुमा आउनु भएको छ नि उहाँहरू उडिसकेपछि हामी उड्ने हो।
हजुर हजुर, ए ओके। हजुरको नाम चाहिँ?
एकछिन चाहिँ हामी नवीन गुरुङ हो।
ए भनेपछि हामीलाई उडाउने हजुर नै हुनुहुँदो रहेछ। एकचोटि हाई भनिदिनु दाइ प्लिज।
हेलो नमस्ते नमस्ते, कहाँदेखि आउनुभयो?
Okay thank you. हामी त काठमाडौँ किर्तिपुर दादा है। ल अहिले चाहिँ मैले डल क्यामेराबाट गर्दैछु होइन, अनि म अगाडि भएँ, पछाडिको चट्ट भ्यू चट्ट यहीँबाट उठेर पोखरा ट्याक्क ल्यान्ड होइन त काका? ल ओके thank you. उहाँको भिडियो बनाइदिनु भन्नुभयो?
यस्तो फोटो निकालेर फोटो खिचिदिनु पऱ्यो अरे।
ल अँ ल हाम्रो चाइनिज दिदीको चाहिँ यहाँ फोटो खिचिने कुरा हुन्छ, राम्रो निकालिदिने।
एउटा गार्जेनले चाहिँ अब कसम परेडमा हामी आउँछौँ, बस्नु न, यत्रो गरिदिनु भयो भन्नुभयो।
दामी खिच्नु त दामी।
ठिक छ नि त।
ल दामी मजा आउँदैछ गाइज। ल
इङ्ग्लिस पनि आउँदैन क्या हो?
आउँदैन।
उहाँ फर्स्ट टाइम आउनुभयो होला नि त।
होइन दाइ, मर्निङ दाइ।
हावा लाग्न पर्ने रहेछ होइन? हावा देखाइरहेको छु क्या यता।
देखाउनु भएर मलाई, ए मलाई देखाउनु त यार।
मस्त हावा लाग्नु पर्ने रहेछ पहिला सर्लको यो टक्क पर्फेक्ट उयो भने चाहिँ फर्स्ट डोरीहरू सबै ट्याक्क, डोरीहरू कति पातलो गाइज यो यार। What handsome boy.
Dangerous होइन, रमाइलो होइन?
अँ यस टक्क हावा लाग्न रहेछ, पर्फेक्ट पोजिसन ट्याक्क टेक गरेर अनि उड्ने खालको रहेछ क्या। ल ल पक्कै ल हामी हाम्रो ग्रुपसँग माथि गइहाल्यौँ त।
अँ ल पक्कै होइन।
ल ल आमामामा यहाँको भ्यू कसले सक्ने रे यार।
अँ ल।
फर्स्टमा चाहिँ मजाले प्रिपेयर भएर टक्क बस्ने रहेछ, ट्याक्क मिलाउने, हावाले स्वार तानिसकेपछि चाहिँ
रनिङ गरे पनि हावा आउँछ नि, रनिङ गर्ने बेलामा चाहिँ हावा नै आयो भने चाहिँ हामीलाई रनिङ गर्न अलिक
स्वाट माथि आउँछ, अनि
बेलामा
ए यो
आइसकेपछि स्वाट उडेर।
अनि आकाशमा पनि होल्ड हुने समय पनि हुन्छ नि, त्यो पनि हावा नभएपछि चाहिँ अलिकति कम हुन्छ।
अँ मिल्छ।
त्यो भएर चाहिँ यसो दिनमा चाहिँ एकछिन वेट गरौँ, उहाँहरू पनि जानु।
ए
यहाँ चाहिँ अवस्था अलिक नाजुक छ, के अरे हावा नआएर सबैजना वेटिङमा।
भाइ हेलो भने होइन, हेलो गुड मर्निङ सुलुलुलु भन्नु।
हजुर अँ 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 स्टार्टिङ उतानिर चाहिँ उडाउनलाई रेडी हुँदैछ। ल ल ल ल ल ल ल ल
ल त्यो गयो, अब त्यो चाहिँ गयो।
ल स्टार्ट भयो गाइज। ल
लामो हावा त मुनि आउँदैछ, उडाइहाल्दो रहेछ नि त भाइ।
सबै यो हावाको प्रेसरहरू सबै हेरिन्छ क्या। अँ ल यार काकाले यहाँ पानी दुखाउनु गर्नु फेरि यहाँ।
यो बोकेर पैसा नै कमाउँछ नि।
ल
यो धेरै तलबाट गयो यार भाइ, हावा कम भइगयो त।
मेरो पाइलट चाहिँ दिदीहरू पनि हुनुहुन्छ मस्त। ल
मस्त ताले उडाइदिनुहुन्छ।
कस्तो राम्रो दिदी हामीले। उड्यो उड्यो उड्यो।
बस्न हुन्न सिक्नुहोस् है तपाईँहरू।
बस्नुहुन्न है, हामी वाल्किङ गर्नु पऱ्यो है। ऊ
उठ्ने गरेको गरेको होइन, जम्प गर्नु भएन,
ए टेन्सनै गर्नु पर्दैन।
हुनु पऱ्यो।
ल
लोड हुँदैन कि जम्प गर्दाखेरि त शरीर माथि आउँछ नि त, माथि आउँदाखेरि
अँ
हाम्रो यो हाम्रो म त हामीसँग आउनु भएन भने त्यो कोरियन आन्टी क्या
तल।
हो होइन होइन, हामीसँग त उहाँ
होइन होइन किन के हो यो सबै एउटै देख्छु त म है।
एउटा
Paragliding Pokhara take off organise by Nepali Air Support Association and support by Pokhara University. यहाँनिर चाहिँ दुईवटा पोइन्ट रहेछ, एउटा यहाँबाट उड्यो होइन, म यहाँ छु, अनि अर्को चाहिँ यता अलिकति ठुलो पोइन्ट चाहिँ यहाँनिर रहेछ। दामी छ, नाइस। ल आज त्यस्तो नेचर फुल क्लियर छैन, तर हिजो चाहिँ बबाल थियो अरे, तर आज पनि त्यस्तो चाहिँ छैन, त्यो हल्का क्लाउडी ट्याक्क टाइपको छ। आदरणीय मेरो दादाको नाम चाहिँ डेनी पाण्डे।
अहिलेसम्म लगभग 30 30 3000 जति, 3000 फ्लाइट जति भयो होला सुरुको।
3000, ल 3000 जति चाहिँ दादाले यहाँनिर उडाइसक्नुभयो यहाँबाट।
3000 भनेको थोरै हो।
ढुक्क हुँदा हुन्छ नि दादा।
एकदम।
दादासँग चाहिँ म उठ्छु है, तपाईँ हाम्रो गुरुङ सम्धिसँग उठ्नु।
जोसँग उडाइ हुन्छ, मलाई उडाउनु पर्यो के के अरे, म उडाउनु मात्रै पर्यो के, मलाई अरू केही।
ल यहाँ उन्नी भनेर आएको ठाउँमा उन्नी पऱ्यो। हाम्रो सेवा नै हजुरलाई उडाउने हो कि त्यस्तो सेवा छ।
ओके, what handsome बुढा, फ्रेन्डली हुन्छ नि बुढाहरू।
त्यहाँ गयो भने चाहिँ त्यो हाम्रो चाहिँ उयो त्यति ल्यान्डिङ हुन्छ उहीँनिर, उहीँ तलतिर।
यतातिर
त्यो भएर यस्तो छड्के गयो भने चाहिँ सिधै यस्तो विङ्समा के भन्ने, अब विङ्समा चाहिँ त्यो अलिकति हावा आँट्छ क्या, यस्तो छड्के जाने बित्तिकै।
त्यो उयो यो दाइ यो छ नि, यो दाइ उता माथि हेर्नु त,
त्यो भएर अलिक पर पुगिन्छ, लामो फ्लाइट हुन्छ।
यो छ नि, त्यो त अघिदेखिबाट अहिलेदेखिबाट उड्यो हो यो।
यो अघि नै देखेँ, अब के भएन त्यहाँ के गर्न थाल्यो।
त्यो त धेरै भयो, यो त आधी, त्यो त धेरै भइसक्यो, हामी आएदेखिबाट उडेको रहेछ त्यो त।
अब यसले
नाइस उड्दो रहेछ त्यो मान्छे त।
अब यो गर्न थाल्यो।
ल हेर्नु त, स्ट्यान्ड देखाइरहेको छ पुरा है।
हामी नि गर्नुपर्छ हाइट भयो भने।
ल आमामा, ल ल यार हेर्नु त रहेछ, पुरा चिल घुमे जस्तो घुम्ने, सुतेर हिँड्दो रहेछ त्यहाँ त।
घुमिसक्यो। हेर त ल,
ल।
त्यो पुरा फुल स्टन्ट।
दामी हाने यार।
नेपाली हो कि बाहिरको हो त्यो?
नेपाली
नेपाली हो। सोलो सोलो उडिरहेको केटाहरू है। अनि एउटा माथि अर्को खप्ट्यो भने चाहिँ के भन्दा त्यसो केसमा?
खप्टिन्न, खप्टियो नि त नि, कहाँ खप्टिनु भयो र? त्यो सोच्नु भएन नि।
त्यो खप्टाउनु भएन।
खप्टाउनै भएन नि,
त्यत्रो अब त्यत्रो जानिसकेपछि खप्टाउँछ होला त उसले, खप्टाउँछ होला त।
खप्ट्यो भने के हुन्छ भन्दा पनि खप्टाउनै भएन, त्यो चाहिँ हुनु पऱ्यो हाम्रो चाहिँ ल्यान्डिङ कता हुने भन्ने कुरा चाहिँ हावाले चाहिँ डिसिसन गर्ने भएको भएर चाहिँ दुईवटा चाहिँ ल्यान्डिङ अप्सनमा छ।
खप्टाउनै भएन मेन कुरा चाहिँ एकदम।
हजुर, यहीँ गर्छु भन्नु चाहिँ मिलेन।
ओके
हामी चाहिँ यता जाने चाहिँ प्रयास गर्छौँ है, यता जाने प्रयास चाहिँ गर्छौँ।
ए हजुर,
यता भएन भने हामी सेकेन्ड अप्सन चाहिँ यता छ है।
ए हजुर,
ओके ओके
ठिक छ, बुझ्नुभयो?
हो बुझ्यो बुझ्यो।
अनि चाहिँ 15 देखि 30 मिनटको फ्लाइट ड्युरेसन हो। त्यो चाहिँ 15 देखि 30 नै किन छ भन्दाखेरि यो चाहिँ हाम्रो एउटा हावाको प्रभाव अनि एउटा चाहिँ हाम्रो बडी वेटले चाहिँ यो फ्लाइट टाइम चाहिँ अप एन्ड डाउन हुनसक्छ है।
ओके
हजुर,
तर आजको कन्डिसनमा चाहिँ अलिकति 10 देखि 15 हुनसक्छ, तर हामी चाहिँ सक्दो प्रयास गर्नेछौँ उता सेफ्टीमा रहेर है।
ए हजुर,
पहिला सेफ्टी चाहिँ फर्स्ट पहिलो कुरा हुन्छ है, तपाईँहरूको लाइफको कुरा हुन्छ, हाम्रो लाइफको कुरा हुन्छ, फ्यामिलीको कुरा हुन्छ, सबै कुराहरू हुन्छ।
हो हो
त्यसो हुँदाखेरि चाहिँ पहिला चाहिँ फर्स्ट प्रायोरिटी हाम्रो सेफ्टी हुन्छ, त्यसपछि चाहिँ फन भन्ने कुरा चाहिँ सेकेन्डमा आउँछ है।
हो, हजुर।
एकदम
अनि हजुरहरूले भन्नुभएको चाहिँ त्यो चाहिँ एक्स्ट्रा भन्ने कुरा चाहिँ पाइलटसित चाहिँ सहकार्य गर्नुहोस् है उहाँ चाहिँ है।
भ्यू हेर्दै सर रमाइलो।
नर्मल भ्यू हेर्दै गफ गर्दै दाजुभाइ गफ गर्दै जानुपर्छ।
ल ल ल। अनि त्यही हो, आकाशमा गइसकेपछि हामी 2 मिनटको भिडियो 30-40 फोटोजहरू हुन्छ है।
हजुर
बेसिकली चाहिँ 2 मिनट भिडियो 30-40वटा फोटोहरू हुन्छ।
हजुर
हजुर, त्यो फोटो भिडियो चाहिँ आफ्टर ल्यान्डिङ हाम्रो चाहिँ प्रोभाइड हुन्छ है।
ओके thank you. ल दाइले चाहिँ हाम्रो यहाँनिर सबै कुराहरू बुझाउँदै हुनुहुन्छ त राजेश दाइ, उहाँसँग उड्दैछु म चाहिँ।
अनि त्यसपछि आकाशमा तपाईँलाई यसो रुङ्गटा लाग्न सक्छ है, चक्कर लाग्न सक्छ, भोमिट आउन सक्छ। त्योभन्दा पहिल्यै चाहिँ हजुरहरूलाई चाहिँ हजुरले भन्नु पऱ्यो है, मलाई यस्तो यस्तो हुँदैछ भने फिलिङ्स चाहिँ हामीसित सेयर गर्नु पऱ्यो।
ए
ओके
अनि टेकअपमा चाहिँ मेन कुरा चाहिँ टेकअपमा पाइलटले के भन्नुभयो उहाँको कुरा फलो गर्नु पऱ्यो है।
हजुर हजुर,
उहाँले जसो जसो भन्नुहुन्छ त्यसै त्यसै गर्नु पऱ्यो है। मेन कुरा बस दिनु भएन, हिँड्नुहोस् भनेपछि हिँड्नु पऱ्यो, रनिङ गर्ने भनेपछि रनिङ गर्नु पऱ्यो, स्टप भनेपछि स्टप गरिदिनु पऱ्यो है मेनली
स्टप गर्नु पर्यो।
ए ओके ओके,
है। अनि आकाशमा गइसकेपछि तपाईँलाई बसाल्ने कुराहरू सिकाउनुहुन्छ, त्यो कुरा प्रपरली हुनु पऱ्यो है।
हो हो
ओके ओके thank you.
ठिक छ,
Okay, ल
हस् ओके।
हस् धन्यवाद। उहाँको चाहिँ इच्छा चाहिँ रहेछ त्यस्तो गर्ने। अब यो चाहिँ अलिकति सर्ट फ्लाइट हुने भएको भएर चाहिँ अलिकति कन्फ्युज हुन्छ, अलिकति त्यस्तो हावा मिलेर गर्नुभयो भने चाहिँ उहाँ
यसो एकचोटि ड्याड मम यसो याद आउनु थाल्ने।
सबलाई याद गराएछ भन्नु, सबलाई। हजुर, काठमाडौँबाट। मेरो राजेश युङ्गन हो। अनि आज चाहिँ हामी अन the spot यहाँनिर आयो कि भिडियो हेरियो होइन, भिडियो हेर्दा हेर्दै तुरुन्तै हामीलाई के आयो भन्दा उड्ने आज होइन, उड्ने भनेपछि उडिहाल्ने के।
उड्ने कल गरेको, कल रिसिभ भइहाल्यो। अनि कहाँ आऊ भने अफिस आउनु भनेपछि अफिस गल्ली। त्यही हो है गाइज, अपर्झर त्यो प्लानिङमा केही कुरै हुँदैन गाइज, गर्ने भनेपछि गर्ने गर्ने। कारण पोखरा आउने प्लानिङै थिएन। हिजो बिहान उठियो, दाजुभाइको भेट भयो, त्यत्तिकै पोखरा हिँड भाइ ल हिँड।
उठ्यो भयो त्यत्तिकै।
अब फेरि हाम्रो भोलि कताको यात्रा हुन्छ भन्ने कुरा थाहा हुँदैन।
यात्रा यस्तो यात्रा त टुङ्गै भएन कि हाम्रो, के हो कि कसो हो?
हो ल ल ल, मटेरियल चाहिँ रेडी हुँदैछ होइन, यहाँनिर अब प्रिपेयर ट्याक्क टाइपको। राजेश सर चाहिँ सो एक्साइटेड है, खतरा।
आइवा
अघिको भन्दा हावा अलिक बबा लगाइरहेछ। केटा नर्भस भयो अघि त पुरा कराइरहेको थियो, अहिले हेरेर अनुहार हेरेर थाहा हुन्छ।
होइन, मलाई डराएको छुइनँ।
डरायो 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 केटा। आमा अघि त कराएर गाडीमा उफ्रेर गाडीबाटै ओर्लिएर हाम फालास।
अब हेर न यहाँ अहिले हेर न, अहिले
अहिले म फेरि एक्साइटेड भइरहेको छु नि त, फिल्डमा देखाउने क्या त्यही भएर।
फिल्ममा अहिले हेर न, अहिले कसरी उड्छु म, किन कराउँछु म?
एकचोटि कराउनु पऱ्यो होइन, होइन त्यहाँ माथि गएपछि कराउने त्यो आवाज मैले सुन्नु पऱ्यो। ल है त,
ल अब आवाज अहिले आज ठुलो आवाज आउँदैन, अब काका कुकु के के हुन्छ होइन, अहिले त्यहाँ छात्ने उठ्ने पनि हुन्छ अरे भाइ, बुझ्यौ नि?
ल है,
अहिले तिमी छात्नु पनि सक्छौ, म त छात्दिनँ भाइ, म त
ए त्यस्तो हुँदैन, नो त्यस्तो चाहिँ हाम्रो हुँदैन, त्यस्तो चाहिँ मेरो हुँदैन।
हो। अहिले हेरौँला।
यो हाम्रो चाइनिज आन्टीहरू हामी सँगै आउनु भएको, सँगैको हाम्रो फ्लाइट छ।
चाइनिज आन्टी पनि जानु लाग्यो क्या हो, हाम्रो चाहिँ नयाँ छ है।
एकचोटि म फाइनल फेरि गएर आउँछु, फेरि उड्दा उड्दै उड्दा उड्दै तुर्र तुर्र भइजाने गाह्रो हुन्छ गाइज, प्लिज होइन। अघि नै म आइसकेको थिएँ, अनि फेरि यो चाहिँ दोहोऱ्याएर आएको त छैन, त्यही भयो नि कनेर दिनु पऱ्यो। योन्जन सर म त यहाँनिर दिनु पऱ्यो यार, अघि नै दिएको यार, अब फेरि उड्दै उड्दै नि दियो भने त तनाव हुन्छ नि त।
दादा आउनुभयो होइन, कतिको स्टार्ट छ न ड्याडी भन्नु दाइ, ल कराउनु है दाइ, ल भिडियो दामी बनाउनु, फोटोहरू टन्नै आउँछ। Okay thank you so much ल है, आज यसरी घुम्ने मौका पाइयो। आन्टी उहाँ आन्टी अनि उहाँ त होइन, उहाँ हामी सँगै आयो क्या, पनि सँगै आउनुभयो होइन, उहाँ उहाँ hi please hi.
होइन
Okay nice nice है।
उहाँले नेपाली बुझ्नुहुन्छ?
नेपाली बुझ्नुहुन्छ उहाँले?
उहाँले गेस्टले बोल्नु त।
तपाईँले नेपाली बुझ्नुहुन्छ? Nepali
So this one we
Nepali language understand you?
哎，小美女，小亮，哎，他说什么呢？
हो, हामीले के भने के भने के थाहा हुँदैन तर
बुझेन बुझेन बुझेन।
ओके, उड्ने बेलामा उता हेर्ने, उता हेर्ने हुन्छ हुन्छ।
चाहिँ सुलुलुलु गरेर चाहिँ होइन, ओ my God भन्छ अनि।
सुलुलु Nice view.
Oh my god！
Oh yes.
माया माया माया
सुलुलु सुलुलु, a little bit louder.
सुलुलुलु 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 नो।
सुलुलु भनेर सुलुलुलु गरेर चाहिँ के हेलो भन्ने होइन।
आमाले भनिदिनु नि
ल फाइनली हामी उड्न लाग्यौँ सुलुलुलु गर्ने होइन, स्वाट्टै। ल मुटुहरूलाई अब लग्यो। ऊ चाहिँ हामी कहाँ हो?
उहाँ चाहिँ हामीसँग आउनुभएको, उहाँले चाहिँ इङ्ग्लिस पनि बुझ्नुहुन्छ।
अँ इङ्ग्लिस आउँछ होइन कान्छी?
Video nice.
अहिले हामी चाहिँ टेकअपमा छौँ है। टेकअपमा अब केही क्षणमा हाम्रो टेकअप हुँदैछ। मेरो साथमा हुनुहुन्छ।
My name is Pratap Tamang, म चाहिँ काठमाडौँ किर्तिपुरबाट आएको होइन। आज मेरो फर्स्ट टाइम हो।
ओके, फर्स्ट टाइम है। ओके, निकै नै एक्साइटेड हुनुहुन्छ है।
एकदम एकदम एकदम
अब हेरौँ आकाशमा के हुन्छ है।
एकदम एकदम। Okay thank you.
Okay bye.
Okay okay hey guys, आज चाहिँ म जमिनमाथि आकाशमा छु होइन।
Okay hello.
पोखरा सारङकोटको डाँडामाथि प्याराग्लाइडिङ हुँदैछ आज दाजुभाइको होइन दाइ। फर्स्ट टाइम I paragliding है, दामी मजा आउँछ गाइस, दामी होइन।
अहिले चाहिँ मेनली अहिले उडिरहँदाखेरि हजुरको दिमागमा चाहिँ के आइरहेछ?
के अब त्यही रमाइलो हो दाइ होइन।
याद याद याद
याद अब त्यस्तो केही पनि छैन, दामी मजा आइरहेको छ, त्यही हो।
चाहिँ
ओके केबल पनि चल्छ यहाँ।
तलबाट आउँछ।
ए ल फेवाताल पनि लास्ट ठुलो रहेछ त है। अरू यस्तै छ अब, नन प्लानिङ त्यत्तिकै पोखरा आइयो होइन। टक्क पोखरा आएर भिडियो देखियो, भिडियो देख्न साथ कस्तो हुन्छ त होइन, ट्याक्क उड्न आइहालियो। अरू के छ दाइ?
अरू सब ठिक छ। यो भिडियो हेरेर आउने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आउनै पर्छ मान्छे भएर एकचोटि जन्मिसकेपछि यत्तिको चाहिँ दिनै पर्यो क्या, यत्तिको चाहिँ दिनै पर्यो, यत्तिको नदिकन चाहिँ केही हुँदैन फेरि।
हजुर है गाइस, है गाइस, है ल।
अनि मेरो पछाडि पछाडि योन्जन सम्धि पनि हुनुहुन्छ है, विशेष गरी योन्जन सम्धिलाई बिग साउट आउट। ए ल ओके, अहिले चाहिँ हामी लास्ट सबभन्दा हाइट अहिले नै होइन त यो, अहिले सबैभन्दा हाइटमा चाहिँ अहिले हामी छौँ, हाम्रो यात्राको सबैभन्दा हाइटमा।
हेलो। हजुर
अनि नडर के नलजाइ भन्नुपर्दा चाहिँ म अलि डराइरहेको छु, तर डरमा नै मजा रहेछ होइन।
यस्तो होइन, हात म त
ओ दाइ,
यो हुँदैन कि म छु, मैले हात छोडेछु। स्टेरिङ छैन है।
ओ तर हाम्रो ल्यान्डिङ पोइन्ट चाहिँ कता हो? ल्यान्डिङ पोइन्ट चाहिँ हाम्रो त्यहाँ छ। यो हाम्रो ठ्याक्कै मुनि चाहिँ फेवा ताल छ। गीत चाहिँ गाउन आउँदैन बुढा बाबा मलाई यार।
ओ my God,
Finally, hey guys, my name is Pratap Tamang. आज चाहिँ म यहाँनिर प्याराग्लाइडिङ गर्नको लागि पोखरा सारङकोटको डाँडामा, यहाँबाट नै मेरो इन्ट्रो सुरु हुन्छ आज होइन। ल तपाईँहरू पनि के भन्ने दाइ,
तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने है,
इन्ट्रेस्टेड हुनुहुन्छ, दामी मजा आउँछ, यस्तो मजा गाइज होइन, यो मजा त नो म्यान।
यो चाहिँ कालिज फार्म है सर, यो चाहिँ पोखराको एक मात्र कालिज फार्म।
हजुर कालिज फार्म यहाँ मुनि, कालिज फार्म, कालिज छैन त दाइ फेरि।
हजुर, कालिज चाहिँ यहाँ आउँदैन, बच्चाको लागि कता कता राखेको छ होला।
हजुर
कालिज फार्म चाहिँ यो
ओके, कालिज फार्म। ल गाइज, अब चाहिँ हामी ल्यान्डिङको नजिक छौँ। अनि दादा स्टन त नगर्ने दादा, स्टन वाला दादा, स्टन त नगर्ने होला दादा यार। दादा डुङ्गा आफै हिँडिरहेको छ त त्यहाँ यार,
ओके, होइन मान्छे छ नि त्यहाँ।
मान्छे देखिँदैन। स्टन त अलिक गाह्रो हुन्छ दादा यार।
ल ल ल, स्टन्ट होइन, तपाईँलाई थोरै टेस्ट मात्रै गराएको है।
स्टन त
अनि तपाईँको साथीले गरे जस्तो लाग्यो, कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई पनि अनुभव गराउनु पऱ्यो नि त।
एकदम एकदम एकदम। दादा मैले अब ल्यान्डिङ पोइन्टमा चाहिँ के गर्नु पऱ्यो?
खुट्टा माथि गर्ने, हात चाहिँ यता गर्ने एउटा।
समाउनु यहाँ।
हजुर
ओके ल हामी ल्यान्डिङको नजिकमा छौँ। दादाको नाम डेनी पाण्डे भन्नुभयो होइन?
हजुर,
हजुरको घर चाहिँ दादा? ओके। दादा यो फिल्डमा लाग्नु भएको कति भयो हजुर?
मैले 5-7 वर्ष।
5-7 वर्ष भइसक्यो है। ल दामी मजा आयो दाइसँगको आजको यार अवस्मरणीय। यो त दाइ अब लाइफको फर्स्ट टाइम हो नि त दाइ, मैले त अलवेज सम्झिरहन्छु हजुरलाई।
ओके,
के के हो एकदम नाइस, मजा आयो दाइ। ल योन्जन सम्झी चाहिँ तल गइसक्यो क्या हो? अब के हामी एकचोटि घुम्छौँ कि फेरि ल्यान्डतिर जान्छ दाइ?
अब ल्यान्डिङ है।
ल्यान्डिङ हो। ल फाइनली गाइज अब हामी ल्यान्ड गर्दैछौँ होइन। मैले खुट्टा माथि गर्नु पऱ्यो नि यो योन्जन सम्झिने होइन भनेर। योन्जन एकदम ठिक छ दाइ। योन्जनले त स्टन्ट हाल्छ नि त दाइ।
ल है, ल ल ल, कस्तो भयो?
के हो? दामी दामी दाइ दामी।
एकचोटि सुलुलु भन्नु पर्यो।
ए ल ओके दाइ, ल अड्क्यो नि दादा यार, प्लिज एकछिन।
ओके,
ल
ओके, फाइनल्ली हामी चाहिँ ल्यान्डिङ भइसक्यो हो is Pokhara Phewa lake.
ल्यान्डिङ भइसक्यो guys. A bye guys, सेफ्टीसँग landing भइसक्यो है।
Okay, bye.
योन्जन सरको अनुहार कालो because
अन्त होइन, म त बमिट आउला जस्तो भइरहेको थियो, त्यही भएर मात्रै हो। तर म डराएको चाहिँ होइन, फेरि डराएको चाहिँ होइन है फेरि।
डराएको होइन, मलाई चाहिँ त्यस्तो केही पनि भएन, हल्का माथि सबैभन्दा हाइटमा हुने बेला चाहिँ
मेरो चाहिँ अब यो चाहिँ भाइ होइन, मेरो चाहिँ अब होइन ज्यादा जिगज्याग होइन, अब के भन्छ नि यसलाई, यो वाला दिएको नि त भाइ, त्यो भएको कारणले हो कि भाइ।
स्टोन पुरा डेन्जर थियो हो।
अब्बै भाइ सर कहाँ यसरी सुलुलु आएको त, सुलुलु होइन कि रट्का हो कि भाइ, रट्का सुलुलु होइन नि।
Okay, thank you so much दाइ। सुल्लुल्लु हो।
माथि सबभन्दा माथि बसेर अनि यस्तो अनि दिँदा कस्तो भयो होला भाइ? एकचोटि होइन नि भाइ, तिन चारचोटि स्वाट
उहाँहरू हामीसँगैको ग्रुप हो। र आदरणीय बान्द्रो ब्रदरसँग भेट भइसकेको छ। Okay man,
ए बसौँ नि, बस्ने गफ गर्ने हो नि त क्या भाइहरू।
बस्नु के गफ गरौँ एकछिन यार।
के झोला यस्तो गरौँ न, को आउँछ र मेरो हाम्रो गाडी क्या होला।
बान्द्रो ब्रदर मेरो भिडियोमा के भन्दिनँ त प्लिज।
उहाँ
आज दाइको भिडियो सब्सक्राइब गर्नुपर्छ त।
ओके
दाइ उडेर आउनु भएको, सोध्दैन भन्नु कस्तो भयो भनेर।
कस्तो भयो त प्याराग्लाइडिङ?
दामी दामी दामी।
डलायो माइलर भन्नुपर्छ नि,
ए के भन्नु पर्छ रे?
डलायो माइलर म त ल्यान्डिङ गरिदिन्छु भन्नुपर्छ नि।
बान्द्रे, उहाँ दाइले पिङ खेलेको यति हेऱ्यो।
कस्तो मम्मी म त झर्दैन, म डर गयो रे अरे कि।
ए
तिमी आज उड्न गएन?
बान्द्रे भाइरल भाइरल
किन उडेन त? यस्तो दामी छ उड्नलाई।
लाग्न भाउजू। भाइ,
मेरो दिदी पर्छ त।
ए दिदी पर्छ कि देवर भाउजू भनेको।
ओके ल।
खाना खायो?
खाना खाएर आएको
के अरे उहाँ कता बस्नुहुन्छ?
उहाँ यतै होला। कता बस्नु तपाईँ?
त्यहीँ चर्चको अगाडि हो।
ए
चर्चको अगाडि।
तपाईँ के हो, ऊ हो क्या क्रिस्चियन हो?
क्रिस्चियन हो।
ए हिन्दू होइन? हिन्दू कहिले छोडिदियो त?
बोल्दैन।
होइन।
जय मसीह होइन?
जय मसीह भन्छ कि हामीले सबैले मिलेर।
ए नाइस।
त्यो एलिसले खै जुत्ता ल्याइदिन्छु भनेको कता हरायो कता हरायो। अँ एलिस थापाले कि
आज तिमी त ब्रेक तान्नै आएर त।
हावै छैन।
उसको ब्रेक तान्नु नआएको आज?
तपाईँको ब्रेक त लामै छोटो रहेछ दाइ।
ऊ त कता गएको रे हिजो?
को? तपाईँ यहीँ झरेको नि, उ त्यो मान्छे बसेको, उ त्यो किरण बसेको ठाउँमा होइन? कस्तो भयो प्याराग्लाइडिङ?
हो राम्रो।
बबी डराएँ म त झार्दैन प्लिज भन्नु पर्छ नि होइन?
अँ।
दाइको टोपी त खतरा रहेछ त।
दामी दामी। ल म चाहिँ के अरे हाम्रो बान्द्रो सरकारको भिडियो खासमा लास्ट धेरै हेर्छु क्या, म बिग फ्यान हो नि।
पहिले उहाँ हेर्दो रहेछ नि त।
अनि के अरे हाम्रो के अरे तपाईँको भिडियो हालिरहने दाइ कता हुनुहुन्छ?
ए दाइ त कता कता गोले दाइ खै कता?
गोले दाइ। काममा व्यस्त होला नि भन्छ है।
तर बुढोलाई लास्ट भाइरल बनाइदियो हाम्रो बान्द्रो सरकारलाई। अँ मैले रेगुलर हेर्थेँ क्या, जहिले हेर्ने क्या।
डेली हो?
डेली। आज म त होइन, मैले के अरे उहाँले यो के अरे यो ट्याक्क मिलाएर नि देखिरहेको हो होइन, तर भेट हुन्छ भनेर चाहिँ थाहा थिएन क्या। ट्याक्क भेट भयो, दामी खुसी लाग्यो म्यान।
बल्ल भेट्नु पाउनु भयो।
ल
my lord भनिदिनु त के अरे।
My lord, My lord.
My lord.
के भनिदिने
ल फेरि लास्टमा भिडियोमा
लाइक कमेन्ट सेयर गर्नु, फलो चाहिँ गर्नुपर्छ है त।
Okay thank you man, love you.
फेरि अनफलो।
ए बुढा ल ल ल ल, thank you so much man. ल ल हामी चाहिँ प्याराग्लाइडिङ गरिसके पश्चात अब ल्यान्डिङ भयो अनि हामीलाई फेरि दाइले लिन आउनु भयो होइन। अब चाहिँ फेरि हामी जहाँबाट पिक भएको थियौँ त्यहाँनिर जान्छौँ। त्यहाँनिर चाहिँ हाम्रो बाइक साइक पनि छ। अनि हामीले चाहिँ कहाँबाट गऱ्यो भने निर्भना प्याराग्लाइडिङबाट गऱ्यौँ। एकदम दामी छ दादाहरूको सर्भिस, एकदम बवाल है। ट्याक्क एक कलमा सबै कुरा भयो। भिडियो देख्यौँ, एक कल गऱ्यौँ, दाइहरूले ट्याक्क दामी रेस्पोन्स दिनु, ट्याक्क ट्याक्क ट्याक्क। अनि हाम्रो पाइलट दादाहरू नि सब A1 दादा है, पछाडि हुनुहुन्छ दादाहरू, चाइनिज आमाहरू। ल guys, thank you so much. Please भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।